चाहिँ हाम्रो एप्लिकेसन अफ डेरिभेटिभ सुरु हुन्छ है त। हामीले अगाडि चाहिँ डेरिभेटिभ अनि हायर अर्डर डेरिभेटिभ सबै हेरिसकेको छौँ। अब त्यसपछि त्यो डेरिभेटिभ चाहिँ कहाँ युज हुन्छ त भनेर चाहिँ त्यो चाहिँ मेन पार्ट हुन्छ आजको। जस्तै फर्स्टमा के छ त भन्दा हामीले derivative, geometrical, physical meaning, rules of derivative र यो हायर अर्डरहरू सबै हेरिसकेको छौँ। अब एप्लिकेसन चाहिँ हामीले मेनली तिनवटा यसमा हेर्छौँ। फर्स्ट छ टेन्जेन्ट एन्ड नर्मल। अब डेरिभेटिभ युज गरेर चाहिँ कुनै पनि इक्वेसनको टेन्जेन्टको इक्वेसन, नर्मलको इक्वेसनहरू चाहिँ कसरी निकाल्ने, यो फर्स्ट पार्ट हुन्छ। त्यसपछि रेट अफ चेन्ज भनेको जस्तै डिस्टेन्सको रेट अफ चेन्ज भनेको के हुन्छ, यदि डिस्टेन्स चाहिँ डी हो भने टाइम टी। अब रेट भनेको चेन्ज हुनु पऱ्यो भने चाहिँ change in distance divide by change in time. Rate of change भनेको चाहिँ माथि पनि चेन्ज अफ डिस्टेन्स, तल चेन्ज अफ टाइम। अब यस्तोलाई के भन्न सकिन्छ, भेलोसिटी भन्न सकिन्छ। हामीलाई अब कुनै पनि एक्सप्रेसन दिएको हुन्छ, जस्तै distance travel D equal to 36 plus 4 T square। ल मानौ यो एक्सप्रेसनले चाहिँ कति टाइममा चाहिँ डिस्टेन्स ट्राभल गर्छ भन्ने कुरा दिन्छ यो एक्सप्रेसनले। भने अब कुनै पनि पोइन्ट अफ टाइममा त्यसको भेलोसिटी कति हुन्छ त भनेपछि यसमा चाहिँ यो डेरिभेटिभ गर्छौँ डीलाई, यसलाई जस्तै एस लेखौँ है त, डेरिभेटिभ पनि डी हुन्छ सिम्बल, एस हो भने डिएस बाई अब टीको रेस्पेक्टमा गरिदिउँ डिटी। हामीले पहिला के गर्थ्यौँ, y equal to something function of x हुन्थ्यो भने हामीले डिवाई बाई डिएक्स भनेर गर्थ्यौँ। Change in dy with respect to x भनेको चेन्ज इन एक्स यसरी गर्थ्यौँ भने चाहिँ यसमा के छ, एस इक्वल टु यो हो भने change in distance divide by change in time। अब डेरिभेटिभ गर्नु पऱ्यो, कन्सटेन्टको डेरिभेटिभ के हुन्छ, 0 plus 4 t square, 4 into T स्क्वायरमा त के हुन्छ त, पावर रुल लाग्ने हो भने चाहिँ 2 इन्टु टीको पावर 2 माइनस 1 कति हुँदो रहेछ त, 4 2 जा 8 टी। अब तपाईँलाई जस्तै मानौ टी इक्वल टु 5 सेकेन्डमा, 5 सेकेन्डमा चाहिँ भेलोसिटी चाहियो भनेपछि कसरी निकाल्न सकियो त, ds by v equal to ds by dt equal to कति आउने भयो त, 8 इन्टु 5 भनेको 40 मिटर पर सेकेन्ड होला। भनेपछि यसरी चाहिँ हाम्रो यो रेट अफ चेन्जमा चाहिँ युज हुन्छ है त। अब अरू अरू कुराहरू पनि आउँछन्, हामीलाई कस्तो क्वेसनहरू सोधिराखेको छ त्यो कुराहरू पनि हामीले हेरिहाल्छौँ। त्यस्तै अब म्याक्सिमा मिनिमा भनेको छ। अब कुनै पनि फङ्सनको चाहिँ जस्तै मैले यहाँ एउटा कर्भ बनाउन ट्राई गरेँ त, मानौ यस्तो खालको एउटा कर्भ रहेछ अनि जस्तै यो कर्भको म्याक्सिमम यो एउटा कर्भ रहेछ, मानौ यो अर्को कर्भ रहेछ, यसरी गएको छ। भनेपछि यो दुईटामा हामीले जस्तै कहिलेकाहीँ के निकाल्नु पर्ने हुन्छ, यसको म्याक्सिमम भ्यालु मिनिमम भ्यालु चाहिराखेको हुन्छ। म्याक्सिमा मिनिमा भनेको म्याक्सिमा भनेको म्याक्सिमम भ्यालु फङ्सनको, जस्तै यता यो वाइ भयो, वाइ भनेको के हो हाम्रो एफएक्स हो है त, यतातिर चाहिँ एक्स भयो भने अब के छ त, यो y equal to FX भन्ने यो कर्भ हो भने यसको म्याक्सिमम भ्यालु कति छ त यहाँ? अब यो पोइन्टमा हेर्ने हो भने यहाँनिर के छ, एउटा म्याक्सिमम भ्यालु छ, मिनिमम भ्यालु कता छ, यता छ। अनि त्यस्तै म्याक्सिमम त यो यता गएको गएछ भने चाहिँ इन्फाइनाइटतिर पनि गइराखेको छ। ए मानौँ ल ए कमा बी होला कुनै, यो होला सी कमा डी। अब यसरी चाहिँ अब यता पनि यो कन्टिन्यू भएर यसरी गएको छ भने मिनिमम भ्यालु यता माइनस इन्फाइनाइटतिर पनि जाला होइन। भनेपछि यसरी चाहिँ हाम्रो जस्तै अब लोकल अनि एब्सोल्युट भन्ने कुराहरू पनि हुन्छ। जस्तै लोकल भनेको चाहिँ जस्तै यो सेरोफेरोमा चाहिँ म्याक्सिमम भ्यालु यो छ, मिनिमम भ्यालु यो छ, तर एब्सोल्युट भनेको चाहिँ जस्तै लोकल एउटा भयो, अर्को हुन्छ एब्सोल्युट। एब्सोल्युट भनेको चाहिँ टोटल फङ्सनकै सबै रेन्जमा हेर्ने हो भने चाहिँ जस्तै यसमा त के छ, यता इन्फाइनाइटसम्म गएको छ होइन, अब यता पनि के गएको छ, इन्फाइनाइटसम्म गएको छ भने चाहिँ हाम्रो त्यसरी चाहिँ क्यालकुलेट गर्नु पऱ्यो लोकल र एब्सोल्युटको कुरा।